भने ल हेर्नु, मैले भनेको थिएँ नि गाडीमा हेर्नु ल मान्छे हेराएर भइसकेको छ है। यदि गाडी लिने इच्छुक हुनुहुन्छ भने नेपालगञ्ज भन्सार कार्यालयमा आउनु होला है। ल हेर्नु यो गाडी बुकिङ होला जस्तो छ, ल फटाफट आउनु। डिओ धेरैजनाले भन्नुभयो थियो, डिओको सिट पनि आइसकेको छ। ल हेर्नु होइन, यो स्कुटी पनि लिनुहुन्छ भने बडीमा एउटा मडगाडी फुटेर रहेछ है होइन, मडगाड हाल्नुपर्छ, दुईवटा सिसा। बढीमा बढी यदि इन्जिन ठिक छ भने बढीमा मैले 5000मा स्टार्ट गराइदिन्छु है यो डिओ लिनुहुन्छ भने। र धेरै साथीहरूले भन्नुभयो थियो भन्सार कार्यालयमा गएर भिडियो बनाउनु भनेर, भन्सार कार्यालयमा गएर अहिले पार्ट 2 को भिडियो मैले बनाएको छु। र ऐना यसको यहीँ छ है होइन। यसमध्ये यदि हजुरले टायर पनि हेर्नु त ल, टायर अगाडिको यो भयो, पछाडिको टायर पनि देखाइदिन्छु है। यदि यो बाइक हजुर लिनुहुन्छ भने यसको इन्जिनको कन्डिसन राम्रै छ भने बढीमा 5000मा म स्टार्ट गराइदिन्छु है, बढीमा बढी 5000मा स्टार्ट गराइदिन्छु यदि यो बाइक लिनुहुन्छ भने। 190,000 हालेछ। ल यो बाइक हेर्नु ल, ए धेरै साथीहरूले भनिराख्नुभयो थियो यो के भन्छ चाइनिज बाइक हो यो, हजुरको हिमालदेखि पहाड तराई अपलोड गर्ने चल्नको लागि। ल कन्डिसन 80,000 छ यसको, 80,000। ल हेर्नु बबाल छ नि कन्डिसन साथी। ल हेर्नु केटिएम डुक भनेको थिएँ धेरै साथीहरूलाई, केटिएम डुक पनि देखाइदिन्छु आज। मैले हजुरलाई भनेको म आफ्नो वादा पुरा गर्न चाहन्छु। केटिएम डुक पनि छ है, केटिएम डुक मैले 70,000 केटिएम डुक छ भनेको थिएँ नि, यही हो 70,000 केटिएम डुक। ल हेर्नु है। र यसको चाहिँ हल्का मिटर क्र्याक भएछ, डिस्प्ले मिटरको डिस्प्ले गर्छ है। ल हेर्नु देख्न सक्नुहुन्छ 50 र 55 हजारको यो अटो छ है। यो 3 लाख कि कति लाख हाले जस्तो मानेको थिएँ मैले यो ट्रकको चाहिँ है। कन्डिसन चाहिँ ठिकै छ। यो कहाँ छ भनेपछि नेपालगञ्ज भन्सार कार्यालयमा। यसको अहिले म प्राइस लिस्ट पनि देखाउँछु हजुरलाई, भिडियो हेर्दै गर्नु, यसको प्राइस लिस्ट पनि देखाउँछु कति हालेछ भनेर। पहिला म हजुरलाई ट्रकको कन्डिसन देखाउँछु है। कति भनेछ यहाँ? 3.5 लाखको ट्रक हो, 3.5 लाखको ट्रक त्यही है। गाडीमा पनि त्यति स्क्र्याच छैन। ल हेर्नु सिसा पनि राम्रै छ। यो कुन गाडी भन्छ यसलाई? योद्धा। योद्धा जुन भनेको थिएँ मैले, योद्धाको कन्डिसन हेर्नु है। हजुरलाई म भित्रै लगेर देखाउँछु। ल हेर्नु, यो हेर्नु कति किलोमिटर चल्दैछ हेर्नु ल। ल हेर्नु ल, योद्धा सिङ्गल क्याब 2020 मोडलको 3 लाख भनेपछि योद्धा भनेको यही होला सायद होइन। अघि मैले भिडियोमा हजुरलाई देखाइसकेँ। ल हेर्नु साथी, जस्तो नेपालगञ्जमा हजुरको भन्सार कार्यालयमा सस्तो सस्तो बाइकहरूको लिलामी खुलिसकेको छ। यदि हजुर किन्ने इच्छुक हुनुहुन्छ भने ल हेर्नु, मैले भनेको थिएँ नि गाडीमा हेर्नु ल मान्छे हेराएर भइसकेको छ है। यदि गाडी लिने इच्छुक हुनुहुन्छ भने नेपालगञ्ज भन्सार कार्यालयमा आउनु होला है। ल हेर्नु यो गाडी बुकिङ होला जस्तो छ, ल फटाफट आउनु। यो बाइकको होन्डा साइन लिनुहुन्छ भने होन्डा साइन पनि राम्रै छ।
राम्रो छ गाडी, राम्रै छ त।
यो हिरोको यो number plate, Indian number plate हो क्या यो चाहिँ है, यो पनि लिन सक्नुहुन्छ। ल हेर्नु यो गाडी चाहिँ बुक होला जस्तो छ है साथी, फटाफट आउनु है गाडी लिनुभए।
यो है
गाडी ठिक छ अङ्कल?
फोटो कहिले बुद्ध टिप्ले ए यो खिच, यो फोटो खिच।
यो हजुरले चाहिँ यसको यो नम्बर चाहिँ हाल्नुपर्छ है साथी, टेन्डर हाल्ने बेला चाहिँ यो नम्बर हाल्नुपर्छ।
त्यही।
ल हेर्नु ल, धेरैजना मान्छेहरू आइसकेको छन् यहाँ टेन्डर हाल्ने बेला चाहिँ। 23 गतेसम्म सूचना छ है। ल हेर्नु सिसाहरू पनि त्यस्तो क्र्याक भएको छैन, टायरहरू पनि मेरो विचारमा चाहिँ राम्रै छ है। ल यो गाडी पनि हो है, इको भ्यान 7 सिटर भनेको यही हो क्या हो खै, मलाई पनि थाहा भएन ठ्याक्कै। ल बाइकहरू हेर्नुहुन्छ भने यो बाइकमा पनि धेरै खर्च लाग्दैन जस्तो मान्छु म। टायरहरू पनि राम्रै छ होइन, सिर्फ साइड प्यानल र यसको ब्याट्रीहरू छैन, गाडीहरू पनि राम्रै छ। ल हेर्नु स्प्लेन्डर गाडी भन्नुभएको थियो एउटा साथीहरूले, हाम्रो सरहरूले प्यासन प्रो स्प्लेन्डर भन्नुभएको थियो नि। हेर्नु ल गाडीहरू त्यस्तो कुनै पनि त्यस्तो म त खर्चले धेरै खर्च होला जस्तो छैन क्या। यदि यिनीहरू यो तिनवटा दुईवटामा हजुरले कुनै गाडी लिनुहुन्छ भने म बढीमा बढी 5000मा हजुर यो गाडी स्टार्टिङ गराइदिन्छु है, बढीमा बढी 5000मा स्टार्टिङ गराइदिन्छु। मैले भनेको गाडी हजुरले रोज्नुभयो भने। यो गाडी लिनुहुन्छ भने पनि बढीमा बढी 5000मा स्टार्टिङ गरिदिन्छु। टायरहरू पनि राम्रै छ, रिम पनि राम्रै छ, दुईवटा ऐना हाल्ने हो होइन। त्यसपछि हजुरको यता कभर, ब्याट्री छ कि छैन खोइ, ब्याट्री त पुरानो भए पनि काम लाग्दैन। 5000मा बढी स्टार्ट गराइदिन्छु। ल डिओ धेरैजनाले भन्नुभयो थियो, डिओको सिट पनि आइसकेको छ। ल हेर्नु होइन, यो स्कुटी पनि लिनुहुन्छ भने बढीमा एउटा मडगाडी फुटेर रहेछ है होइन, मडगाड हाल्नुपर्छ, दुईवटा सिसा। बढीमा बढी यदि इन्जिन ठिक छ भने बढीमा मैले 5000मा स्टार्ट गराइदिन्छु है यो डिओ लिनुहुन्छ भने। र धेरै साथीहरूले भन्नुभयो थियो भन्सार कार्यालयमा गएर भिडियो बनाउनु भनेर, भन्सार कार्यालयमा गएर अहिले पार्ट 2 को भिडियो मैले बनाएको छु। र यो हेर्नु यामा स्यालुट, यो त नयाँ छ, यो कोही लिनुहुन्छ भने नयाँ छ है यो स्यालुट है, सब चिज राम्रै छ। साइड प्यानल पनि ठिक छ, यता साइड प्यानल छैन, यताको ऐना छैन यसको होइन। बाइक चाहिँ टायर हेर्नु अगाडिको यति नयाँ टायर छ। र धेरै साथीहरूलाई एकदम मन परेको बाइक भनेको 220 पल्सर है। 220 साथीलाई धेरै साथीहरूलाई मन परिरहेको छ। ल हेर्नु 220को फुल भिडियो बनाइदिनु है सर भनिराख्नु भएको थियो। ऐना यसको यहीँ छ है होइन। यसमध्ये यदि हजुरले टायर पनि हेर्नु त ल, टायर अगाडिको यो भयो, पछाडिको टायर पनि देखाइदिन्छु है। यदि यो बाइक हजुर लिनुहुन्छ भने यसको इन्जिनको कन्डिसन राम्रै छ भने बढीमा 5000मा म स्टार्ट गराइदिन्छु है, बढीमा बढी 5000मा स्टार्ट गराइदिन्छु यदि यो बाइक लिनुहुन्छ भने। यो नम्बर चाहिँ कहाँको नम्बर चाहिँ हेर्नु है। अनि हजुरले चाहिँ टेन्डर हाल्ने बेला चाहिँ जहिले पनि यो नम्बर चाहिँ याद गर्नुपर्छ है। यो नम्बर याद गरेर यसमा ठेक्का हाल्ने बेला चाहिँ यो नम्बर याद गर्ने है। अनि त्यो हजुरले जुन प्राइस लिस्ट छ नि, प्राइस लिस्टमा यही नम्बर राखेको हुन्छ है। यो नम्बरमा हजुरले उ गर्नुपर्छ। र यो हेर्नु, यो अर्को 220 पल्सर, यो पनि हाम्रो ट्याङ्की र सिट छैन भन्ने मात्रै हो होइन, हेडसो छैन भने बढीमा बढी यो गाडी याफाइ हो फेरि यो त होइन, याफाइ। यसमा हल्का खर्च लाग्छ है साथी। यो लिनुहुन्छ भने 50देखि 60 हजारमा म हजुरलाई स्टार्ट गराइदिन्छु, 50देखि 60 हजारमा यो गाडी लिनुहुन्छ भने। यो पनि फुट्यो रहेछ अलिकति, यो केरेक भएर रहेछ। यो चाहिँ हल्का महँगो लाग्न सक्छ साथी, 70,000, बढीमा बढी 70,000मा यो बाइक म लिनुहुन्छ भने हजुरले म स्टार्ट गराइदिन्छु। अनि टायरको कन्डिसन देख्न सक्नुहुन्छ, टायर पनि राम्रै छ। त्यसपछि गएर साथी यो 220 पनि छ होइन, यो पनि बढी खर्च लाग्दैन, यसमा पनि 50,000मा त हजुरले बाइक पाइराख्नु भएको छ। टायर पनि नयाँ छ होइन। यो पनि बढीमा बढी दुईवटा 220 पल्सर छ, दुईवटा 220 पल्सर लिनुहुन्छ भने बढीमा बढी 70देखि 80 हजारमा म हजुरलाई बाइक स्टार्ट गराइदिन्छु है। त्यसपछि यो सुपर स्प्लेन्डर पनि छ, आरटिआर भनिराख्नु भएको थियो, आरटिआर पनि छ यहाँ। आरटिआर लिनुहुन्छ भने यसको चाहिँ यो टायर मात्रै खुलेको छ है, अरू त सिटहरू पाइहाल्छ होइन, ब्याट्री हाल्ने हो। गाडी चाहिँ राम्रै छ। यो पल्सर पनि छ, पल्सर लिनुहुन्छ भने टायर चाहिँ कन्डिसन राम्रै छ टायरको, देख्न सक्नुहुन्छ। र साथी यो लिनुहुन्छ भने यो पनि हजुरलाई म दिलाइदिन्छु है। यसको त म हजुरलाई 2-3 रुपियाँमा यसलाई स्टार्ट गराइदिन्छु। ल हेर्नु साथी, टेन्डर लिने बेला यो ए बुलेट भन्नुभएको थियो नि, ल हेर्नु यो बुलेट यही हो। तर साथी यो बुलेटको फेरि के छ भनेपछि यो बुलेटमा हजुरको यो टेन्डरमा हालेको छैन जस्तो मैले मानिरहेको छु, लिस्टमा यसको नाम छैन जस्तो मानिरहेको थिएँ है। यसको लिस्टमा चाहिँ नाम हेर्नुपर्छ यो कोड। ल हेर्नु सुपर स्प्लेन्डर, यो हजुरको इन्डियन नम्बर गाडी हो। यो गाडी पनि राम्रै छ। यो सुपर पनि राम्रो छ है साथी। यो हेर्दा पुरानो देखिन्छ, बढी कति होला 15,000 मूल्य हाल्यो होला, 5,000मा स्टार्ट भइहाल्छ। ल यो गाडी हेर्नु बब्बाल फर्स्ट क्लास छ, इन्जिन पनि सिलप्याक जस्तो देखिन्छ हेर्दाखेरि त। ल हेर्नु यो गाडी लिनुहुन्छ नि बढीमा बढीमा म 5-6 हजारमा स्टार्ट गराइदिन्छु है। ल हेर्नु साथी, अब म धेरै बेर म गराउँदैन साथी, मेरो क्यामेरा तात्तिँदैछ है, तात्तिँदैछ। हजुर धेरै साथीहरूले भन्नुभयो थियो पार्ट टू भिडियो, हजुरले रिक्वेस्ट गर्दाखेरि मैले नाइ भन्न सकिनँ, त्यही भएर मैले पार्ट टू भिडियो बनाइदिएको छु। र धेरै साथीहरूले अटोको कुरा पनि गरिराख्नु भएको थियो, अटो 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 भनिराख्नु, दुईवटा अटो नयाँ मोडलको छ, देख्न सक्नुहुन्छ। 50 र 55 हजारको यो अटो छ है। यो अटो लिनुहुन्छ भने अटोमा टायर पनि राम्रै छ, त्यति खासै त केही भयो जस्तो मान्दैन मैले। भित्रै यस्तो छ होइन, टायर पनि एक्स्ट्रा टायर छ क्या हो त्यहाँ। ल हेर्नु यो अटो है, चारैतिरबाट देखाइदिन्छु है हजुरलाई, म चारैतिरबाट देखाइदिन्छु। दुईवटा अटो हालेको छ है यसमा चाहिँ, एउटा अटो होइन है, कुन चाहिँ अटो होइन त्यो चाहिँ हजुरले आफै ख्याल गर्नुपर्छ। यो नम्बर याद गर्नु होला, यो नम्बर देख्न सक्नुहुन्छ साथी, यो हजुरको। अनि गएर यिनीहरू बाइकहरू पनि हो, यो हो। धेरै साथीहरूले के भन्नुभयो थियो, यो डुस्टर गाडी भनिराख्नु थियो, डुस्टर गाडी हाम्रो टेन्डरमा हालेको छैन जस्तो मानिरहेको छु। यो डुस्टर गाडीको बारेमा धेरैजनाले कुरा गरिराख्नु थियो, कमेन्ट गरिराख्नु थियो। यो डुस्टर गाडी हाम्रो टेन्डरमा लिस्टमा छैन जस्तो मैले मानिरहेको छु है। गाडी हेर्नुहुन्छ भने गाडीहरू देख्न सक्नुहुन्छ, गाडीहरू त राम्रै छ साथी है। डुस्टर गाडी हजुरलाई म चारैतिरबाट देखाइदिन्छु। ल हेर्नु साथी, दुई दुईवटा गाडी छ, तर यहाँ आएर हजुरले बुझ्नुपर्छ यसको लिस्टमा यसको नाम छ कि छैन भनेर है साथी। ल हेर्नु टाटाको यो, यिनीहरू सब बाइकहरू है साथी, यिनीहरू सबै बाइकहरू हो। र ट्रकको कुरा गर्दा साथी ट्रक ऊ त्यहाँनिर छ है, म देखाउँदैछु हजुरलाई। ल ट्रक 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 भनिरहेको थिएँ नि, यो ट्रकको चाहिँ मूल्य चाहिँ मलाई थाहा भएन है, प्राइस लिस्टमा चेक गर्नु।
3 लाख कि कति लाख हाले जस्तो मानेको थिएँ मैले यो ट्रकको चाहिँ है। कन्डिसन चाहिँ ठिकै छ। यो कहाँ छ भनेपछि नेपालगञ्ज भन्सार कार्यालयमा। यसको अहिले म प्राइस लिस्ट पनि देखाउँछु हजुरलाई, भिडियो हेर्दै गर्नु, यसको प्राइस लिस्ट पनि देखाउँछु कति हालेछ भनेर। पहिला म हजुरलाई ट्रकको कन्डिसन देखाउँछु है। नम्बर प्लेट पनि हेर्न सक्नुहुन्छ। यो धेरै साथीहरूले भन्नुहुन्छ यो गाडी भोलि लिइसकेपछि यो मालिकले हामीलाई सताउँछ कि सताउँदैन भन्नुहुन्छ होइन। यो यस्तो हुन्छ, यो सिज गरिसकेपछि यो मालिक वालिकले कसैले पनि सताउँदैन है। हजुरले नयाँ बिल बुक पाउनुहुन्छ, नेपालगञ्ज भन्सार कार्यालयले नयाँ बिल बुक बनाएर नै हजुरलाई दिन्छ है। देख्न सक्नुहुन्छ है कन्डिसन है। यो टायरहरू पनि त्यति नराम्रो त छैन होइन। ए रमेश मगर पनि लेखेको छ अझै नाममा, म हाम्रो मगर सरको रहेछ है यो ट्रक चाहिँ। ल हेर्नु है, देख्नुभयो भने टायर पछाडि राम्रै छ। मेन खर्च भनेको यस्तै यस्तैमा त होला होइन, इन्जिन त ठिकै होला के अरे, यो चलाएर ल्याएर राख्यो होला होइन। मेन खर्च भनेको हजुरको बडीहरूमै हुन्छ क्या होइन। अनि स्टार्टिङ गर्दाखेरि के कति खर्च लाग्छ त्यो पनि हुन्छ, देख्न सक्नुहुन्छ। मेरो विचारमा यही ट्रक होला जस्तो लाग्छ है, मलाई पनि एक्ज्याक्ट चाहिँ थाहा छैन, तर ट्रक चाहिँ छ एउटा है। हाम्रो लिस्टमा चाहिँ ट्रक एउटा छ। र हजुरले यदि लिस्ट हेर्न खोजिराख्नु भएको छ भनेपछि लिस्ट चाहिँ हाम्रो यहाँ टाँगेको छ है, कुन बाइकको कति प्राइस भन्ने। ट्रकको एकचोटि म ट्रकको देखाइदिन्छु है हजुरलाई। बोलेरोको 2016 मोडलको 4 लाख छ भनेपछि ट्रक 2015 मोडलको ट्रकलाई 3.5 लाख रुपियाँ छ है। देख्न सक्नुहुन्छ लिस्ट। हजुरले स्क्रिनसट हानिहाल्नु, यसको स्क्रिनसट हानिहाल्नु। ल हेर्नु यो बाइकहरूको प्राइस म देखाइदिन्छु हजुरलाई। होन्डा डियो भने 2015 मोडलको डियो 12,000 जम्मा। ल हेर्नु है, होन्डा डियो 2015 मोडलको डियोलाई 12,000 जम्मै। बजाज पल्सर 2019 मोडलको 220 पल्सरलाई 55,000। देख्नुभयो नि साथी, यो सब यो हजुर यहाँ आएर सिधै यहाँ आएर हजुरले यो प्राइस लिस्ट चेक गर्न सक्नुहुन्छ है। ट्रक भनेको त्यही हो है। कति भनेछ यहाँ? 3.5 लाखको ट्रक हो, 3.5 लाखको ट्रक त्यही है। अनि हजुरको योद्धा लेखेको छ सिङ्गल क्याप है, ए डबल क्याप कि सिङ्गल क्याप भन्नुपर्छ नि, योद्धा सिङ्गल क्याप रहेछ है 2020 मोडलको 3 लाख भनेछ है योद्धा सिङ्गल क्याप। हजुरको योद्धा सिङ्गल क्याप रहेछ। धेरै साथीले भनिराख्नु थियो डबल क्याप हो कि सिङ्गल क्याप भनेर, सिङ्गल क्याप रहेछ है योद्धाको। अनि यो एक्ज्याक्ट हजुरले कहाँ पाउनुहुन्छ भनेपछि यो नेपालगञ्ज भन्सार कार्यालयमा आउनुपर्छ हजुरलाई। यो माथि अफिसको नाम देख्नुभयो, नेपालगञ्ज भन्सार कार्यालयमा आउनुपर्छ बाइक लिने भए यदि इच्छुक हुनुहुन्छ भने। अघि त देखिसक्नुभयो त्यो गाडीमा मान्छेहरू यति ताती लागेर आएछन् है। यसमा अब जसले बढी मूल्य हाल्छ उसले नै पाउँछ है, जसले बढी मूल्य हाल्छ उसले नै पाउँछ। अनि यदि र साथी म हजुरलाई भन्छु, युट्युबमा टिकटकमा अलिक ढिलो भिडियो आउँछ, त्यसको लागि सरी होइन। टिकटकमा मैले भिडियो हाल्दा अलिक ढिलो हाल्छु। त्यो यदि हजुरलाई फुल सही समयमा सही जानकारी चाहिन्छ भनेपछि हजुरले मेरो युट्युब च्यानलमा गएर पहिला सब्सक्राइब गरिहाल्नु है। ल हेर्नु साथी, हामीले इको भ्यान 7 सिटर भन्थ्यौँ नि, इको भ्यान 7 सिटर यहाँ रहेछ। अहिले म नयाँ ठाउँमा आएको छु साथी। हामीले धेरै साथीहरूले भन्नुभयो पार्ट 2 भिडियो बनाउनु, पार्ट 3 भिडियो बनाउने जस्तो भयो। ल हेर्नु यति धेरै गाडी छ, यति धेरै गाडी छ, गाडी देख्यो भने हजुर ऊ पुरै हैरान हुन्छ। ल यो सब गाडीहरू ल हेर्नु, यो पुरा लाइन लागेको छ क्या। यसको भित्र हेर्नुहुन्छ भने पुरा गाडीको हेर्नु असली माल त यहाँ रहेछ क्या। अहिले म देखाउँछु हजुरलाई, यस्तै यस्तै सोरुम तिनवटा छ क्या, तिनवटा यस्तै सोरुम तिनवटा छ। अहिले म देखाउँछु हजुरलाई पार्ट 3 भिडियोमा एक एक देखाउँछु है। मेन मैले हजुरलाई यहाँ आएको कारण उद्देश्य के भनेपछि इको भ्यान र हाम्रो बोलेरो अनि केटिएम डुकहरू देखाउँछु भनेको थिएँ। यो हो इको भ्यान भनेको 7 सिटर भनेको। ल हेर्नु टायरको कन्डिसन हेर्नु है, गाडीमा पनि त्यति स्क्र्याच छैन। ल हेर्नु सिसा पनि राम्रै छ। इको भ्यान भनेको यो रहेछ। ल हेर्नु नम्बर हेर्नु, यो कोड लेखेर हजुरले टेन्डर हाल्ने बेला यो कोडबाट हाल्नुपर्छ। ल ल हेर्नु त्यसपछि गएर जुन मैले बोलेरो भनेको थिएँ नि सिङ्गल क्यापभित्र रहेछ, यो टायर हेर्नु त नै नै हालेछ। ल हेर्नु सिसा पनि त्यस्तो फुटेको छैन। र टेन्डर हाल्ने बेला जुन यो 17 नम्बर छ नि, हो यो नम्बर कोड याद गर्नुपर्छ हजुरले। ल हेर्नु पछाडिको टायर, यस्तो टायर चाहिँ गएर रहेछ अगाडिको। ल हेर्नु ल एउटा एक्स्ट्रा टायर पनि छ है हजुरको लागि। ल हेर्नु ल यो रहेछ गाडी, असली गाडी माल त यहाँ रहेछ, देख्नु भने। त्यसपछि मैले यहाँ पनि गाडी खोसाखोस भइसकेको छ है, मैले भनिदिइसकेको छु। गाडी यदि चाहियो भने हजुरलाई टेन्डर साँच्चैको टेन्डर हाल्न चाहनुहुन्छ भनेपछि ल हेर्नु यो त्यो खै त्यो कुन हो मलाई पनि ठ्याक्कै नाम याद भएन, त्यो महेन्द्रको बोलेरो हो कि यो कुन गाडी भन्छ यसलाई, योद्धा। योद्धा जुन भनेको थिएँ मैले, योद्धाको कन्डिसन हेर्नु यो हजुरलाई म भित्रै लगेर देखाउँछु।
ल हेर्नु, यो हेर्नु कति किलोमिटर चल्दैछ हेर्नु ल। ल हेर्नु, ल यति धेरै गाडी छ कि। ल हेर्नु यो यति धेरै गाडी छ। यसको अगाडि सिसा चाहिँ फुटेछ है, ब्याड लक। ल एउटा सिसा फुटेछ साइड लगाएको, त्यो पनि ब्याड लक हजुरको लागि है। यतातिरको पनि सिसा फुटेछ, त्यो पनि ब्याड लक। ल हेर्नु यो सब बाइकहरू है। अटो चाहियो भने अटो पनि छ है। ए यतातिर यति धेरै बाइक छ। ल कुन चाहियो भन्नु न, म एक एक भिडियो बनाउँछु, तर आज म भ्याउँदिनँ यति धेरैको भिडियो बनाउनु है। पार्ट 3 पनि आउँछ साथी, पार्ट 3 भिडियो पनि आउँछ हाम्रो। ल हेर्नु ल, यी एसपी साइन याफाईवाला न्यू मोडल एसपी साइन याफाईवाला, यो चाहिँ हजुरको 90,000 हालेछ क्या होइन कुमार? यसको मेरो कुमार भाइ पनि आएको छ, यसको 90,000 हालेछ।
ए 90।
ल यो बाइक हेर्नु ल, ए धेरै साथीहरूले भनिराख्नुभयो थियो यो के भन्छ चाइनिज बाइक हो यो, हजुरको हिमालदेखि पहाड तराई अपलोड गर्ने चल्नको लागि। ल हेर्नु कन्डिसन 80,000 छ यसको, 80,000। ल हेर्नु बबाल छ नि कन्डिसन साथी। ल हेर्नु
ड्युक पनि छ।
ल केटिएम डुक भनेको थिएँ धेरै साथीहरूलाई, केटिएम डुक पनि देखाइदिन्छु आज। मैले हजुरलाई भनेको म आफ्नो वादा पुरा गर्न चाहन्छु। केटिएम डुक पनि छ है, केटिएम डुक मैले 70,000 केटिएम डुक छ भनेको थिएँ नि, यही हो 70,000 केटिएम डुक। ल हेर्नु है।
एनएस पनि छ।
र यसको चाहिँ हल्का मिटर क्र्याक भएछ, डिस्प्ले मिटरको डिस्प्ले गर्छ है। ल हेर्नु
एनएस पनि
टायर पनि अगाडिको राम्रै छ यसको। ल हेर्नु बाइकको यहाँ लाइन लाग्छ है। मैले भने नि यसको पार्ट 3 भिडियो आउँछ, एक एक पार्ट 3 भिडियो आउँछ। 220 पल्सर, यसको प्राइस कति छ कुमार चाहिँ हेरेर त, यो यसको नम्बर 24 लेखेको छ है, 24 त नम्बर हेरेर आज।
34।
अनि हजुरले यी एफजेड भर्जन 3 चाहियो, 40,000 हालेको छ यसको, 40,000। फेरि मैले हजुरलाई त्यत्तिकै भिडियो बनाउनलाई मात्रै 40,000 भनेको छैन, रियलमा 40,000 हालेको छु। ल लास्टमा जो जो साथीलाई प्राइस लिस्ट माग्नुहुन्छ मेरो वाट्सएप नम्बर त्यहाँ मैले डिस्प्लेमा दिएको छु, प्राइस लिस्ट हालिदिनु सर भन्नु होला है। यसको 40,000 है। कति छ
पल्सर 30,000, 220 30,000,
220को यो नम्बर हेरिस् कति भनेस्?
30,000।
30,000। सुन्नुभयो साथी, यो 220 पल्सरको 30,000। यसमा मेरो विचारमा त्यस्तो खासै के फुटेको सुटेको सामान छैन है, हल्का यस्तो यो आँखाहरू गएको छ होइन।
2017 मोडल, 2017 मोडल
17 मोडलको रहेछ 220, 17 मोडल 220 कति हजार भनेस् भाइ?
30,000,
30,000। यो बाइक लिनुहुन्छ भने बढीमा 10,000मा म बाइकलाई A1 गराइदिन्छु, स्टार्ट हुने पुरा। हजुर जहाँ जुन ठाउँबाट आउनुहुन्छ त्यही ठाउँमा हजुर मस्त कुदेर जानुहुन्छ है। 10,000मा यसलाई म बनाइदिन्छु, स्टार्टिङ गराइदिन्छु। अनि यो हामीसँग एनएस पनि आएको छ, कतिको मोडल गरेको कुमार यो एनएस?
40,000,
40,000। एकचोटि फेरि भनिदियो त भाइ, यसको मोडल पनि चेक गरिदिएँ मोडल।
40 40।
ल हेर्नु है साथी, हेर्नु भिडियो हेर्नु लास्टसम्म हेर्नु, पछि लास्टमा भिडियो छुट्यो, भिडियो मैले हेर्न पाइनँ नभन्नु होला है। यो 40,000 एनएसको यो मोडल हेर्दा यसको
कति छ नम्बर? कति छ लास्टमा नम्बर चाहिँ?
25।
25 छ।
अँ
छैन, यसमा 25 छैन, अरू हेरेर त राम्रो।
ल हेर्नु यो बाइक मैले अघि भनेको थिएँ नि, राम्रोसँग हजुरलाई देखाउन पाएको थिइनँ, यो बाइक म देखाइदिन्छु अगाडिबाट पछाडिबाट है। टायर हेर्नु पुरै नयाँ छ, गोटी पनि खुलेको छैन कि अहिले। यसको कति छ कुमार अघि त कति भन्थिस् भाइ?
80,000,
80,000 कि 90,000 भन्थिस्?
80,000।
80,000 है। ल यसलाई केही गर्नु पर्दैन, एकचोटि पानीले हालेर खुवाएर धोइदिनु, गाडी पुरै नयाँ छ क्या। हेर्नु न यो, ल हेर्नु। र हजुरलाई अझै एउटा चिज देखाउँछु म हजुरलाई, अझै एउटा राम्रो हजुरले किन्ने जस्तो बाइक छ है लाइकको। कहाँ गयो त्यो बाइक?
त्यो पल्सर बजाज 19 मोडल 40,000,
19को मोडल हो यो। ल हेर्नु 19को मोडल 40,000 है यो, 200 NS है, 200 NS। ल साथी यदि हजुरले भिडियोलाई हेर्नुभएको छ तर भिडियो लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नु है साथी। धेरै साथीहरूले यो कतिको मोडल?
2023 मोडल है, 2023 80,000।
ल सुन्नुभयो, 2023को मोडल 80,000 है। र अरू बाइक पनि देखाउँछु साथी, आज मैले क्यामेरा पनि तातिसक्यो र चार्ज पनि छैन है। मेन हजुरलाई म ठुलो गाडी देखाउने उद्देश्यले आएको थिएँ, हजुरलाई मैले यो लिस्टहरू यसको यहाँ टाँगेको छ है। ल हेर्नु यो हजुरको इको भ्यान 7 सिटरको 1.5 लाख हालेको छ यहाँ, eco van 7 seater Yodha single cab 2020 मोडलको 3 लाख भनेपछि योद्धा भनेको यही होला सायद होइन, अघि मैले भिडियोमा हजुरलाई देखाइसकेँ। ल हेर्नु योद्धा भन्ने गाडी। त्यसपछि गएर अघि ट्रक त मैले उहाँ देखाइसकेँ हजुरलाई। बोलेरो 2016को मोडल 4 लाख भनेको छ नि, बोलेरो त मैले अघि देखाएँ हजुरलाई, ऊ त्यहाँनिर छ है। र साथी यति भन्दै आजको भिडियोबाट छुटिन चाहन्छु।